यो मिक्स सब्जी, बिन्स, आलु, गाजर। Guys good morning. So guys ल हेर्नुहोस्, आज मैले ब्याक क्यामेराबाट हजुरहरूलाई देखाउँदैछु गाइज। अनि त्यसपछि आज मेरो सब तयारी भइसकेछ गाइज। ल हेर्नुहोस्, यो मिक्स सब्जी, बिन्स, आलु, गाजर, अनि त्यसपछि यहाँ छ दुईटा टमाटर, अनि त्यसपछि यो मसाला गाइज, अदरक, लसुन अनि प्याज, अनि त्यसपछि दुई चार मिर्ची। मेरो यहाँ घाम त एकदम टलक्क टल्के छ, हजुरहरूले म्यानेज गरिदिनु होला, हेर्नु होला गाइज भिडियो। अनि त्यसपछि आज हाम्रो यहाँ मुम्बई महाराष्ट्रमा घरि घाम लाग्छ, घरि पानी आउला जस्तो भएछ गाइज। पता नि यो मौसम के हो, अब यस्तो पानी आउँछ कि घाम लाग्छ थाहा छैन गाइज। फिलहालमा अहिले घाम लागिरहेछ। अनि त्यसपछि आजको टाइमिङ भइसकेछ गाइज 8। अनि त्यसपछि आज यो मिक्स सब्जीको साथमा गाइज ल हेर्नुहोस्, यहाँ छ आँटा। आँटा पनि मैले गुनेर एकदम रेडी गरिसकेको छु गाइज। अनि यहाँ मैले चढाइसकेँ कडाई। अब म फटाफट यो मिक्स सब्जी बनाउँछु गाइज। त्यसपछि हजुरहरूलाई म अगाडि अपडेट दिने नै छु, भिडियो हेर्दै गर्नु होला, माया दिँदै गर्नु होला गाइज। अनि त्यसपछि ल हेर्नुहोस्, मेरो हिजो रातिको भाँडा यहाँ टन्नै छ, भाँडा पनि धोइए होइन। पहिला फटाफट यो होटल जानको लागि सब्जी रोटी बनाउनु पर्यो, त्यसपछि अगाडि अपडेट हुने नै छ, भिडियो हेर्दै गर्नु होला। कडाई मेरो गरम हुन लागिसकेको छ, म गर्छु अलिकति ग्यास फास्ट। म राख्छु यो तेल। ल हेर्नुहोस् गाइज, यो तेल है बदामको तेल, सेङदाना भन्छ यहाँ। आफ्नो हिसाबले कतिको क्वान्टिटी राख्न सक्नुहुन्छ त्यो हिसाबले राख्नुहोस्। म चाहिँ यतिको राख्छु, मिक्स सब्जी छ, अझै अलिकति। मेरो तेल हुन्छ गरम। गाइज मेरो तेल एकदम गरम भइसक्यो। अनि त्यसपछि यो हो मेरो मसालाको डब्बा। अनि म राख्छु अलिकति जिरा, अनि त्यसपछि अलिकति राख्छु यो मेथी, अनि त्यसपछि राख्छु गाइज यो लसुन अनि अदरक। अब राख्छु साथमा प्याज। अब गर्छु मिक्स, ग्यास गर्छु फास्ट। यही टाइममा राख्छु अलिकति म नमक। भाजीको क्वान्टिटी हेरेर राख्नु होला हजुरहरूले होइन, नत्र चर्को हुन्छ। प्याज फ्राई हुँदैछ गाइज, मेरो प्याज फ्राई भइसक्यो। म राख्छु टमाटर, यही टाइममा राख्छु हल्दी, त्यसपछि राख्छु मसाला गाइज, यो धनियाँ पाउडर, यो जिरा पाउडर। अब गर्छु मिक्स। अब म राख्छु यो मिक्स सब्जी। गाइज मेरो मिक्स सब्जी बन्दैछ। अनि मैले यता तावा पनि राखिसकेँ। अब म फटाफट रोटी बनाउँछु गाइज, अनि त्यसपछि हजुरहरूसँग भेट गर्छु। ल भिडियो हेर्दै गर्नु होला, माया दिँदै गर्नु होला गाइज। हेर्नुहोस् गाइज, यी फाइनली यति रोटी बनाइसकेँ। ल हेर्नुहोस्, यो अब अहिलेको लागि अनि साँझको लागि पनि एकैचोटि बनाइदिन्छु मैले। अनि मलाई पनि दोकान जानुपर्छ गाइज, त्यही भएर मलाई टाइम मिल्दैन। म दुई टाइमको खाना एकै टाइम बनाउँछु। सानो फ्यामिली छ, त्यही भएर हामीलाई यति क्वान्टिटीले पुगिहाल्छ गाइज। ल हेर्नुहोस्, एकदम नरम नरम रोटी, एकदम नरम नरम, अर्ग्यानिक हो है गाइज। यो पिसाएको आँटा होइन, यो मैले गहुँ ल्याएर पिसाएको आँटा हो। अनि त्यसपछि यता मेरो सब्जी छ मिक्सवाला। ल हेर्नुहोस्, यो सब्जी पनि अब अलमोस्ट भइसकेछ। ए पाक्यो कि नै, यो पाकिसक्यो। अनि यो गाजर पनि पाकिसक्यो। अझै अलिकति ड्राई गर्छु, सब्जी अलि सुखाइ राम्रो लाग्छ गाइज। ल हेर्नुहोस्, अब सब्जी पाक्दैछ गाइज, रोटी पनि भइसक्यो। अगाडि अपडेट के कस्तो हुन्छ हजुरहरूलाई म दिने नै छु, भिडियो हेर्दै गर्नुहोला। ल हेर्नुहोस्, बिहानको सब्जी पाकेर पनि दोकान पठाएर पनि यति बचेछ हामीहरू तिनजनाको लागि। हामीलाई धेरै भाजी लाग्दैन, यति छ। अनि त्यसपछि त्यसको साथमा मैले एउटा, अच्छा यहाँ हेर्नु, यो रोटी पनि पठाएको थिएँ। रोटी पठाएर यति रोटी बच्यो, दुईटा रोटी बचेपछि ल यहाँ हेर्नुहोस् है, ल हेर्नुहोस् गाइज, यो रातो चावल, यो पहाडी भेगमा मिल्छ, यो पहाडको चावल हो गाइज होइन, पहाडको चामल हो। ल हेर्नुहोस्, रातोवाला एकदम टेस्टी हुन्छ, यो एकदम राम्रो हुन्छ। रोटी कम परेर मैले भात पनि बनाइसकेँ गाइज। अनि यसमा अलिकति बटर राखेर बनाएको, एकदम नरमी, हेर्नुहोस् त, एकदम बास्ना पनि एकदम राम्रो आएको छ कि यसको खुसबु। ल अब खाना खान पर्यो गाइज। यो अर्ग्यानिक हो है, अर्ग्यानिक। ल हेर्नुहोस्, को कोले खानुभएको छ कमेन्ट गर्नु होला, कुन कुन साथीहरूले हाम्रो यस्तो अर्ग्यानिक खानुभएको छ। यो मेरो कान्छी छोरीलाई, हामीहरूलाई सब्जी अलिअलि लाग्छ गाइज, त्यति धेरै सब्जी खान्नौँ हामीले। यो मेरो कान्छी छोरीको, यो मेरो जेठी छोरीको। ल हेर्नुहोस् गाइज, कस्तो छ, हजुरहरूले खानुभएको छ खानुभएको छैन गाइज? खानुभएको छ भनेपछि कमेन्ट गर्नु होला, अनि च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु होला।
नेक्स्ट भिडियोमा के कस्तो हुन्छ गाइज, भेट हुने नै छ। तबसम्मको लागि बाई बाई।